यो उद्योगले एउटा नबालकको हत्या गरिदिएको छ।
न त पुलिस वाली नेता मेहर हात पर हात धके बैठल बा।
यो गम्भीर विषयमा यहाँको स्थानीय सरकार किन मौन छ, यो बुझ्न निकै गाह्रो भइरहेको छ। यो प्रश्न हुन्छ, नेताहरूको पकेट यो उद्योगहरूले पैसाले भरिदिएको छ, किनकि खोलाको अनुगमन गर्ने नेताहरू यो उद्योगको अनुगमन किन गर्दैनन्? उद्योगको लापरवाहीले एउटा नबालकको मृत्यु भइसकेको छ। यो दुखद घटना घटिसकेपछि स्थानीयहरू आक्रोशित बन्दै अहिले उद्योगको गेटमा धरनामा उत्रिएका छन्। बाराको जितपुर सिमरा महानगरपालिका वडा नम्बर 3 स्थित रहेको गणपति वनस्पति उद्योग, त्यसैगरी न्यू प्लास्ट र नन्दन घिउ उद्योगको अत्याधिक मात्रामा फालेको प्रदूषण, दूषित पानी र केमिकलयुक्त पानीमा एकजना बालकको डुबेर मृत्यु भइसकेको छ। स्थानीयको आरोप छ, पानीमा डुबेर होइन कि बालकको पानी निर गइसकेपछि बालक बेहोस भयो र पानीमा खस्न पुगेको थियो। यो गम्भीर आरोप लागेको छ। उद्योगको त्यो प्रदूषण पानीले आजभन्दा पहिला विभिन्न गाई बस्तुहरूको मृत्यु हुँदै आएको थियो, तर आज एउटा मानवको मृत्यु भएको छ। यो गम्भीर विषयमा यहाँको स्थानीय सरकार किन मौन छ, यो बुझ्न निकै गाह्रो भइरहेको छ। आजभन्दा 3 महिना पहिला यहीँको स्थानीय सरकारले यो उद्योगमा एउटा पत्र पठाएको थियो, तपाईँ आफ्नो प्युरिफाई गर्नको लागि एउटा प्लान्ट हाल्नुहोस् भनेर निवेदन गरेको थियो, तर त्यो अनुरोध, निवेदन, निर्देशनलाई उद्योगले लत्याइदिएको छ। त्यसैगरी सङ्घीय सांसदको एउटा टोली आएको थियो, त्यो टोलीले पनि कुन किसिमको अनुगमन गर्यो त्यसको प्रतिवेदन हालसम्म सार्वजनिक भएको छैन। विभिन्न खालको नेताहरू आउने अनुगमन गर्ने, सिडिओ आउने अनुगमन गर्ने, प्रहरी आउने अनुगमन गर्ने, तर यो अनुगमन मात्र सीमित भइरहेको छ। स्थानीयहरूले भन्छन् नेता आउँछन्, भित्र गएर सहमति गर्छन्, पैसाको पोको लिएर बाहिर निस्किन्छन्। यो आरोप खेपिरहँदा यहाँको स्थानीय नेताहरू किन मौन छन्, यो बुझ्न गम्भीर एउटा समस्या खडा भएको छ। यहाँ विभिन्न किसिमको समस्या आइरहँदा स्थानीयहरू विभिन्न खालको आन्दोलन गरिरहँदा स्थानीय सरकार किन मौन छ, यो बुझ्न गाह्रो भइरहेको छ। यहाँ संसदीय टोली आउँछ, तर टोलीले के अनुगमन गर्यो त्यसको प्रतिवेदन अहिलेसम्म आएको छैन। सिडिओको टोली आउँछ, सिडिओले अनुगमन के गर्यो त्यसको प्रतिवेदन आउँदैन। विभिन्न समयमा यहाँका स्थानीयहरूको त्यो पानीमा पस्ना साथ खुट्टाको छाला बाहिर आउने त्यो गम्भीर किसिमको त्यो केमिकलयुक्त पानीको यहाँ जाँच हुँदैन, कसैले जाँच पडताल गर्न चाहँदैन। यो गम्भीर विषयको आज हामी रिपोर्टिङ किन गरिरहेका छौँ भने योभन्दा पहिला पनि हामीले बारम्बार यो विषयमा रिपोर्टिङ गरेका छौँ, तर स्थानीय सरकारको आँखा भने कहीँ पनि खुल्न सकेन। र आज एउटा मानवको मृत्यु भएको छ। यो गम्भीर विषय, यो सिधा सिधा आरोप जान्छ स्थानीय सरकारलाई, किन यो उद्योगलाई यति खुलमखुला तरिकाले चलाउन दिइरहेको छ। यो गम्भीर विषयमा स्थानीय सरकार बेखबर भइरहेको छ। जसको घरमा आज यो दुखद मृत्यु भएको छ, यसलाई हामी हत्याको पनि संज्ञा दिन सक्छौँ। यो उद्योगले एउटा नबालकको हत्या गरिदिएको छ। केमिकलयुक्त पानी समाजमा छोडेर बारम्बार यो घटनालाई निम्त्याइरहेको थियो, अहिलेसम्म त निम्त्याइरहेको थियो, तर आज यो घटना नै घटाउन पुगेको छ। यो गम्भीर विषय छ। नदी नालामा यी उद्योगहरूले आफ्नै मर्जीले केमिकलयुक्त पानी, एसिडयुक्त पानी छोडिरहँदा यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ संस्था, सिडिओ कार्यालयको अनुगमन समिति, नेपाल प्रहरीको अनुगमन समिति कुन दुलोमा बसेको छ, यो खोज्न जरुरी छ। यो उद्योगले गणपति वनस्पति उद्योग, त्यसैगरी नन्दन घिउ उद्योग र न्यू प्लास्ट, यो मात्र होइन, यहाँको अन्य शालिमार सिमेन्ट, अशोक स्टिलको प्रदूषणयुक्त पानी सिर्सिया खोलामा गइरहँदा वीरगञ्ज अहिले हाहाकारमा छ, प्रदूषण पानीको हाहाकारमा छ। तर यसको निम्त्याइरहेको यो जुन फ्याक्ट्रीहरू छ, यो निम्त्याइने फ्याक्ट्रीहरू, त्यसको विषयमा कोही पनि बोल्दैन। बारम्बार अनुगमन समिति आउँछ, अनुगमन गर्छ, पानी खोलामा गएर अनुगमन गर्छ, तर पानी त्यो खोलामा पानी फाल्ने उद्योग कुन हो त्यो कहिले पनि खोजेको छैन। यो प्रश्न हुन्छ, नेताहरूको पकेट यो उद्योगहरूले पैसाले भरिदिएको छ, किनकि खोलाको अनुगमन गर्ने नेताहरू यो उद्योगको अनुगमन किन गर्दैनन्? यो गम्भीर विषय हो। आज एउटा 13 वर्षीय नबालक सन्दीप मुखियाको निधन भएको छ। अब यसको पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ। यद्यपि स्थानीयको आरोप छ, खोला नजिकै गइसकेपछि त्यहाँको एसिडयुक्त पानीको त्यो स्मेलले बच्चा बेहोस भयो। बेहोस भएपछि पानीमा गएर लड्न पुगेको थियो। पानीमा लड्ने बित्तिकै त्यो बालकको शरीरमा जुन किसिमको त्यो केमिकलयुक्त एसिडयुक्त पानी पस्यो, त्यसले गर्दा बालक अचेत भयो र पानीमा डुबेर मृत्यु भयो। यसमा कुनै पनि शङ्का छैन, बालकको मृत्यु पानीमा डुबेर भएको हो। तर किन? किनकि त्यहाँ एसिडयुक्त पानी थियो, जसले गर्दा बालक अचेत भयो, त्यहाँबाट उम्किन सकेन। यो गम्भीर विषय छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 को 13 वर्षीय ती नबालकको आज निधन भएको छ। पुरै गाउँ शोकमा छ। आक्रोशित जनताहरू अहिले उद्योगको गेटमा आएर आन्दोलन गरिरहेका छन्। हामीले यस विषयमा थप बुझ्न प्रयास गर्छौँ, हिजो घटना के भएको थियो, कसरी भएको थियो।
लड़का गइल नदी में पेशाब करे, ओकरा के कंपनी के पानी छोड़ेला लोग, उमे के पानी बदबू देवेला। उ लड़का पेशाब करते रहे, ओकरा सुगंध गइल, बदबू गइल नाक से, उ बेहोश होके उमे पड़ गइल, पानी में गिर गइल। गिरला के बाद उ लड़का ना उठे सकल।
आ ओकरा बाद का भइल रहे? पेट में से कथी निकलत रहे?
फेर निकलक, पेट फूल गइल ओकर, पानी पीला के मारे गाउज निकले लागल, उजर उजर गाउज निकले, साबुन पानी के गाउज निकले लागल ओकर पेट में से। दिलाऊ न त पुलिस वाली नेता मेहर हाथ पर हाथ धके बैठल बा। ई सब मिलवा जुलवा काम बा, ई मिलवा जुलवा काम बा।
सब मिल जाता लोग, पैसा खा लेता लोग, काम नहीं हम कर सब छोड़ देता।
गाय बछरू सब मर गइल बा, एमे बकरी भी मरल बा। एने ई नेता होता, ये मेहर सेहर कुछो नहीं के काम करे वाली ना, पुलिस वाली काम करता, केहू नहीं के काम करे।
जुन पानीमा डुबेर बालकको मृत्यु भएको छ, यो पानीको दृश्य हेर्नुहोस्। यो पानीको माथि कुन किसिमको यो अब यसलाई के भन्ने, फेज भन्ने कि के भन्ने, फिज भन्ने, यो फिजै यो पुरै यो केमिकल युक्त पानीको यो फिज हेर्नुहोस्। यही एसिडयुक्त र केमिकल युक्त पानीमा डुबेर बालकको मृत्यु भयो। अहिले पनि हामी यहाँ जुन किसिमले उभिरहेका छौँ, कतिखेर हामी यहाँ ढल्छौँ थाहा छैन। यस्तो किसिमको यहाँबाट स्मेल आइरहेको छ। हामी आफै यहाँ अब असुरक्षित छौँ। यहाँ बस्न पनि सम्भवतः राम्रो हुँदैन। हामी यहाँबाट निस्किनुपर्छ, किनकि यहाँ करिब 2-3 मिनट उभियो भने मान्छे खस्न सक्छ बेहोस भएर। यो किसिमको प्रदूषणयुक्त पानी यो छ र यही पानीमा डुबेर त्यो बालकको मृत्यु भएको छ। यो गम्भीर विषयमा हामी आज यो रिपोर्टिङ गरिरहेका छौँ। एक त गम्भीर समस्या अब यसलाई भन्नु पर्दैन, किनकि बालक मरिसक्यो। जसको घरमा एउटा मात्र छोरा थियो, त्यो छोराको आज मृत्यु भएको छ। त्यो घरमा कुन किसिमको पीडा अहिले भइरहेको होला, सायद कसैले पनि अनुमान गर्न सक्नुहुन्न। र अगाडि यहाँबाट 100 मिटर अगाडि अहिले आन्दोलन भइरहेको छ।